के चाहिँ ओ my God, तर्से म त तर्से।
श्रेष्ठ फ्यामिलीमा डाइमा श्रेष्ठ।
हाम्रो यो सुजन हेर न, श्रीवांशीको मामालाको बोजूले यस्तो ब्युटी साथीहरू कति धेरै छ। नाइस गाइस, कस्तो गिलुको ज्याकेट। ओ कति के के किन्दै,
जाडो।
कस्तो क्युट हेर न सुजन। धुम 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 धुम। गुड मर्निङ सम्धी, गुड मर्निङ सम्धी। सम्धी, सम्धी, गुड मर्निङ। उठ्ने बेला भएन सम्धी।
बर्बाद और नाकामयाब लोगों की कुछ पहचान है, उन्हें नींद बहुत आती है, भूख ससुरन को बड़ी भयानक रखता है, आराम बहुत खोजेंगे। दुनिया का कुछ भी दिखाइए उनमें उन ससुर।
सम्धी हजुर।
के को सम्झ्यौ? जाउँ न एकछिन, एक दिन सुत्नु भनेको कस्तो खुसी छ। अब मैले जाने थिएँ, तिमी पनि सुत्छौ नि अहिले। म कान फुट्ने गरी कराउँछु म सम्झी र लम्बी अन्त कान फुट्ने गरी कराउँछु म सम्झी र लम्बी अन्त।
के अरे? के भन्यौ?
एक दिन सुत्नु भनेको सम्झी, के को सम्झु चाहिँ? एक दिन सुत्नु भनेको सम्झी, के को सम्झु चाहिँ?
दादागिरी करेगा।
अनि हामी अब भिडियो बनाउनु भनेको होइन? हे राम, साथीहरू, मान्छे त कहाँ हरायो भनेर भनेको त म चाहिँ तल नानीलाई यता सुताउनु थालेँ, यो गर्नु थालेँ। मान्छेलाई फोन गर्छु, फोन पनि हानेको छु भाइ, फोन उठ्दैन। हँ, ए बुढी लभबाट फोन पनि आइरहेछ। ए यहाँ हेर न, हे राम, कहाँको भनेको त। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ my YouTube channel again. म चाहिँ
भड़वा, तेरी दादागिरी निकाल दूंगा मैं, समझा?
अब उठ न। अब कस्तो दिउँसो दिउँसो सुतेको सुजन, तिमीलाई म उठाउनु भनेर आएको अनि कता उता जाऊ? ओर्ने भिडियो स्टार्टै गरेको छुइनँ, आज हाम्रो भिडियो स्टार्टै छ है साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। साथीहरू, मेरो बुढा चाहिँ रिसाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ अहिले अलिकति आराम गर्नुभएको रहेछ, तर मैले उहाँको निन्द्रा डिस्टर्ब गरेँ भनेर उहाँ चाहिँ एकदमै मसँग रिसाइराख्नु भएको छ। अनि आज चाहिँ साथीहरू हामीले हजुरहरूको मोस्ट वेटिङ भिडियो चाहिँ बनाउन गइरहेको छौँ, जुन चाहिँ के रहेको छ त सुजन, भन्न न ओ बुढो।
अपनी पूरी फैमिली में अगर कोई नालायक और निकम्मा है तो सिर्फ तू है।
जुन चाहिँ के रहेको छ भनेदेखि साथीहरू, gift unboxing video. So excited, म पनि हजुरहरूसँग सेयर गर्नको लागि एकदमै एक्साइटेड छु। हामीले पनि गिफ्टहरू केही पनि हेरेको छैन अनि मलाई पनि हुन्छ नि लाइक जस्तो नुमाले थन्काइदिएको त्यस्तै नै राखिरहेको छु। अनि अब मलाई पनि एकैचोटि हजुरहरूसँगै सेयर गरौँ भनेर केही पनि गरेको छुइनँ। अनि सँगसँगै चाहिँ हाम्रो श्रीमानसी चाहिँ दिउँसो उसको सुत्ने टाइम हुन्छ, अनि जुन सुत्ने टाइममा चाहिँ हामीले भिडियो बनाउनु पर्छ है भनेर बुढाबुढीको सल्लाह भएको। छोरी सुत्नुभन्दा अगाडि बाउ सुतेर बर्बाद भयो, नानी अहिले 1 घन्टा ज्यादा धेर सुत्दिनँ, त्यही भएर छिटो भिडियो गरिहाल्नुपर्छ। बुढा लु उठ न।
फेरि ऊ प्लानिङ चाहिँ उयो है, नानी तिमी सुताऊ अनि त्यस पछाडि गर्नुपर्छ भनेर भन्ने चाहिँ उयो। फेरि यो के को चर्ती कला हो तिमीहरू? सुतिराख, म गएको। Oh my God, so nice.
Hello guys, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
एक्सन।
साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो छोरी श्रीमान्सीका मायाका कोसिलीहरू, माया भावहरू देख्न सक्नुहुन्छ यति धेरै। यो चाहिँ अस्ति नुमाले थन्काइदिएको थियो, नुमा आशा बहिनीहरू कसले भएर यहीँ थन्काइदिएको। अनि जस्ट यहाँनिर हामीले केही खोलेको पनि छैनौँ, हेरेको पनि छैनौँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को एउटा चाहिँ मैले कहाँ लुकाइदिएको छु है दिदी भन्दै थियो, कता हो, कुर्सी मुनि कि कता भन्दै थियो, कुर्सी मुनि लुकाइदिएको छु है दिदी, त्यो चाहिँ भन्थ्यो उनीहरूले।
कुर्सी मुनि भन्दै थिइन्। गाइस, यो चाहिँ छ मेरो कपडा राख्ने ह्याङ्गर, कस्तो व्यवस्थित भएर आएछ, तपाईँले पनि सक्नुहुन्छ।
ए क्या के हो,
अनि मुनि चाहिँ सुन्ताले खोज्दैछिन् यता।
मैले भेटिसकेँ।
ए
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है जरूर।
अनि साथीहरू देख्न सक्नुहुन्छ यति धेरै छ। अनि हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ यसको लागि चाहिँ, म पनि एकदमै एक्साइटेड छु। अनि यहाँनिर हेर्दा त कति धेरै हो, ओ my God, हेर्नु न सुजन कति देख्न सक्नुहुन्छ साथीहरू, कति धेरै छ।
अर्को यहाँ पनि छ।
ए लो, ओए
हमारे यहाँ ऐसा ही होता है।
कहाँ थिचौ?
यहाँ
ओए बाबरे,
शिवांशीको मात्रै चारवटा गाडी हाम्रो। चारवटा गाडी भइसक्यो।
चारवटा गाडी, चारवटा एक दुई तिन,
शिवांशीको चारवटा गाडी।
आमै आमै शिवांशी पुग्यौ आएर न, आमै मै मै कति राम्रो, कोची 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 पाए केटी।
यो चाहिँ स्पेसल मैले दर्शन भाइलाई भनेको थिएँ। मैले के भन्थेँ भने नि, दादा योपालि के गिफ्ट दिउँ मैले भन्नु भन्यो क्या दर्शन भाइले।
के
तपाईँहरूकोमा फ्यामिली फोटो दिन्छु ल भन। अनि मैले यसो सोचेँ, होइन फ्यामिली फोटो पर्दैन भाइ, मेरो छोरीको यो घरमा एउटा पनि फोटो छैन, अनि मेरो छोरीको एउटा सिङ्गल फोटो देऊ भनेको थिएँ क्या गिफ्ट।
अर्डर ए अँ त नि है, हाम्रो घरमा यत्रो क्या साथीहरू, म हजुरहरूलाई पनि देखाउँछु। यो कुरा चाहिँ मैले पनि गरिरहेको थिएँ। अनि यहाँनिर अब फोटोहरू छ नि त, यहाँ सबैको फोटोहरू छ, सबैजनाको यी वरिपरि फोटो छ। हाम्रो श्रीवांशीको सिङ्गल फोटो चाहिँ छैन नि त। ओ बाबा भएपछि यत्तिकै चाहिँ सोच्नु पर्यो है। सो गाइज, हामी चाहिँ हजुरहरूको मोस्ट वेटिङ भिडियो चाहिँ लिएर आइसकेको छौँ। हजुरहरू पनि पक्कै पनि यति धेरै माया गर्नुहुन्छ होइन। अनि हजुरहरूले पनि श्रीवांशीको मायाको कोसिलीहरू के के आए त, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ। सो हामी चाहिँ अनबक्सिङहरू गर्न गइरहेको छौँ। अनि अर्को चाहिँ नि साथीहरू, मैले हाम्रो एकदमै ब्युटिफुल मोमेन्टहरू जुन चाहिँ अब भ्लगमा क्याप्चर गर्नको लागि अलिक सकिँदैन, गाह्रो हुन्छ, किनभने हामी नै त्यहाँनिर अब उयो भइयो होइन, गेस्टहरूदेखि लिएर नानीहरूदेखि सबै कुरा यताउति कामहरू गर्नुपर्ने हुन्छ।
क्याप्चर
अनि सबै कुरा क्याप्चर गर्न चाहिँ सकिँदैन। तर मलाई यस्तो कुराहरू चाहिँ क्याप्चर गर्न एकदमै मनपर्छ। त्यो भिडियोहरू पछि हेर्दाखेरि नि कस्तो ओहो भन्नेवाला हुन्छ क्या। जस्तो कि मेरो बिहेको भिडियोहरू भयो, दही चिउराको भिडियोहरू भयो होइन, सुजिना बहिनीकै भिडियोहरू भयो, अझ मेरो भाइको भिडियो त म कति हेर्छु नि सुजन, त्यो त मलाई गाउँको एकदमै रमाइलो लाग्छ होइन। अनि त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ कस्तो आनन्द लाग्छ क्या। अनि भाइ दर्शन भाइहरूलाई चाहिँ अब सबै क्याप्चर गर्नु है भनेर भनेको छु। अनि त्यो भ्लग भिडियो चाहिँ हजुरहरू पनि हेर्न चाहनुहुन्छ कि हुन्न, हजुरहरू पनि कमेन्ट गर्नुहोस्। अवश्य हजुरहरू हेर्न चाहनुहुन्छ भनेदेखि म अवश्य नै पोस्ट गरि नै हाल्छु साथीहरू। अनि सो भन्दै चाहिँ हाम्रो यस्तो गर्नुहोस् त हजुर महाराजा, देख्न सक्नुहुन्छ हाम्रो गिफ्टहरू चाहिँ यहाँनिर छ, उठो। अनि यता पनि छ। अनि कतादेखि स्टार्ट गरौँ, यता अगाडि पनि छ, कतादेखि स्टार्ट गरौँ?
अगाडिबाटै गरौँ न त।
सो पकड त, टाढा यता पनि छ साथीहरू होइन, यता राखौँ। अनि मलाई चाहिँ सबैभन्दा पहिले चाहिँ योदेखि स्टार्ट गर्नु मन पऱ्यो क्या, यो फोटो फ्रेमदेखि निकाल त, लु त। So this is so beautiful. यो निकाल त, फोटो फ्रेमदेखि स्टार्ट गरौँ ल साथीहरू। होस् निकाल न, यो ल्याउ न। यो चाहिँ देखिहाल्नुभयो कि यो चाहिँ दर्शन भाइले शिवांशीको सिङ्गल फोटो फ्रेम।
हाम्रो
यो चाहिँ शिवांशीको दर्शन काका यानि कि फोटोग्राफर काकाले दिनुभएको गिफ्ट होइन।
भाइ
चल्छ। अनि साथीहरू, यो
अनि सो यो गिफ्ट देख्न सक्नुहुन्छ। ओ my God, यो चाहिँ सरप्राइज गिफ्ट आएको थियो। दिदीले चाहिँ मलाई मेरो बर्थडेमा पनि सरप्राइज दिनुभएको थियो। हाम्रो हरेक हुन्छ नि लाइक हजुरहरू एउटा भिडियोको मार्फतबाट हामी एउटा युट्युब फ्यामिली भयौँ, तर मैले जिन्दगीमा सोचेको पनि थिइनँ कि मैले यति धेरै माया पाउँछु। न कहिले हामीले भेटेको, न कहिले हामीले बोलेको होइन, एउटा भिडियो मार्फत चाहिँ यति धेरै माया लाग्ने, यति धेरै होइन, मलाई एकदमै स्पेसल फिल गराइदिनुहुन्छ।
चिनजान
अनि म भएकोमा गर्व महसुस गराइदिनुहुन्छ हजुरहरूले। जस्तै कि यहाँनिर हाम्रो गङ्गा दिदी हुनुहुन्छ होइन, दिदीले उहाँ बुटवलदेखि हेर्नु न साथीहरू, फ्यामिली फोटो, यस्तो ब्युटिफुल फोटो। दिदी, मैले हजुरलाई मैले यहीँ भ्लगमै पनि भनेँ है, हजुरको क्याप्सनहरूको लेटरहरूको चाहिँ म एकदमै फ्यान है, एकदमै है। तपाईँ यति धेरै पोजिटिभिटी होइन, अनि खेलाउनुहुन्छ होइन।
यति मिठो शब्दहरू खेलाउनुहुन्छ।
अनि मेरो साथीहरूले पनि कुरा गर्दै थियो क्या अस्ति, साथीहरूले पनि होइन, तिमीलाई माया गर्ने कति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, तिमीलाई तिम्रो त्यो कमेन्टहरू हेऱ्यो भनेदेखि चाहिँ कस्तो पोजिटिभिटी, एकदमै ऊर्जा महसुस हुन्छ भन्दै उनीहरूले पनि कुरा गरिरहेको थियो। जसमा हजुरलाई पनि उनीहरूले एकदम हजुरको आइडीलाई नि एकदम नोटिस गरेको रहेछ क्या, टिकटकदेखि लिएर हाम्रो के अरे युट्युबको होइन हरेक भिडियोहरूमा चाहिँ हजुरको कमेन्टहरू नोटिस गर्नुभएको रहेछ। अनि हजुर मात्रै नभएर हाम्रो धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, त्यसको लागि मेरो भाइ दाजुहरू धेरैजना हुनुहुन्छ, विदेशमा धेरैजना हुनुहुन्छ।
देशदेखि लिएर विदेशमा
Thank you so much यति मिठो मिठो शब्दहरू खर्चिनु भएकोमा, जसमा चाहिँ म यो पनि पढ्न चाहन्छु। सो हाम्रो गङ्गा दिदीको मिठो शब्द चाहिँ म पढ्न गइरहेको छु, जुन चाहिँ हाम्रो यस्तो ब्युटिफुल फोटो फ्रेममा रहेको छ है। आज सबैकी प्यारी छोरीको पहिलो वसन्त पार गरेर दोस्रो वसन्तमा पाइला चाल्दै हुनुहुन्छ। प्यारी छोरीलाई जन्मदिनको लाखौँ लाख शुभकामना अनि धेरै माया। तिमी यति धेरै प्यारी भयौ कि तिमी यो धरतीमा नआउँदै तिम्रो आमाले गर्दा तिमीप्रतिको यो माया झनै बलियो भयो। खै कस्तो माया लागेर आयो आयो तिमीसँगको यो नाता र माया। तिम्रो आमाले गर्दा तिम्रो हँसिलो मुस्कान दूरीले टाढा भए पनि भावनाले नजिक बनाइदियो। अहिले त यो शब्दहरू बुझ्ने छैनौ, अबको 10 वर्षमा पक्कै पढ्न सक्नेछौ। आमाले जस्तो नाम कमाउनु। आमा बाबाको प्यारी छोरीलाई धेरै धेरै आशीर्वाद सधैँ। हजुरको आमाले भन्ने 3 लाइनको शब्दहरू लहर्छ माया। Happy first birthday little princess angel Shreyanshi. Oh my god, thank you so much दिदी, thank you thank you thank you so much यति धेरै मायाको लागि। सायदै पछि मेरो छोरीले पनि यो फ्रेम त रहि नै रहन्छ। किन रुयो के, आँखाभरि आँसु पार्छ मेरो बुढा, ऊ पनि इमोसनल भयो क्या। धेरै धेरै धन्यवाद दिदी। यो पछि हजुरले भने जस्तै साँच्चीकै अहिले त उसले बुझ्दैन, पछि 10 वर्ष पछाडि उसले यो शब्दहरू पढ्न सक्छिन्, तर त्यतिखेर नबुझे पनि अलिक पछि ओहो मेरो आमाले हुन्छ नि, भविष्यमा ओहो मेरो आमाले, आमा बाबा अनि म मेरो लागि यति धेरै माया गर्नुहुँदो रहेछ।
भविष्यमा बुझ्छिन्।
त्यो समयमा सायदै हामीले पछिसम्म हामीले भ्लग गर्न नसके पनि एउटा यो एकदमै स्विट मेमोरी हुनेवाला छ। त्यसको लागि thank you so much दिदी। राख त साथीहरू, अब हामी गिफ्ट अनबक्सिङ तर्फ लागौँ।
ल गाइस।
सुरुमै मेरो हातमा यिनीहरू गिफ्टहरू छ, यो खोल्छु। यो चाहिँ उसको देमाले सिर्जना दिदी, हजुरहरूको छुच्ची दिदीले, यहीँदेखि दिदीकैबाट खोलौँ फर्स्टमा हो।
सिर्जना दिएमा
हो, यसरी चाहिँ यो त सही लाग्यो क्या मलाई। यहाँ हेर त, अब गिफ्ट यति धेरै गिफ्टहरू छ नि साथीहरू, कसले दिनुभयो कसले के, अब कन्फ्युज हुन्छ नि त।
दिनुभएको
अनि हो यसरी नाम टक्क भयो भनेदेखि चाहिँ कस्तो सजिलो भयो क्या सिर्जना देमा। हजुरहरू पनि कसैलाई गिफ्ट दिनुहुँदैछ यसरी इभेन्टहरूमा भनेदेखि चाहिँ यसरी नै दिनुहोला। जस्तै कि यहाँ पनि छ अर्को जुनु बुहारी है, यो सजिलो भयो क्या, हामी पनि दिँदाखेरि लेखेरै दिन्छौँ है।
जुनु बुहारी
छोटा ओहो, प्याकिङमाथि प्याकिङ छ त हौ देमा, के हो यस्तो? आमामामा, आमै नि त, आमै मै मै खोइ मै नि त, खेलाउने श्रीमान्छीलाई खेलाउने, ओ पानीमा खेल्ने यो उयोहरू मिलाउने, यो चाहिँ बच्चालाई ब्रेन उयो गर्नको लागि एकदम राम्रो कुरा हो। ओहो, जाडोमा सक्स, कस्तो क्युटवाला सक्स पनि रहेछ।
आमामामामामामा ज्याकेट, ओ my God. ओ लु यो चाहिँ पछि हुन्छ है, पछिको लागि। ओमै कति के के किन्दैछौ दिदी, किन यत्रो किनिदिएको? राम यसले त सानो हेर्ने नि त कस्तो राम्रो क्युट लुगा हेर्नु न साथी। यो पैसा गरेर त यो यसो पक्र न यहाँ, तिमी चाहिँ किन ल्याउनु यो?
ए
अनि यो है अब ठ्याक्क अब यो चाहिँ पछि टुकु टुकु हिँड्दा नि हुन्छ, अर्को वर्षपछि पनि।
अर्को वर्षदेखि चाहिँ हुन्छ।
यो चाहिँ अर्को वर्षमा ठुलै ल्याइदिएछस्।
110 को रहेछ, ठुलै हुन्छ।
ल
यो अर्को वर्षदेखि चाहिँ ठक् हुन्छ श्रीमानलाई जाडोमा।
कस्तो राम्रो ज्याकेट हेर न, वाउ सो नाइस। यो चाहिँ श्रीवांशीको देमाले है त।
देमाले दिनुभएको यता देऊ न।
ल अब नेक्स्ट हामी लागौँ जुनु बुहारी। म बुहारी बुहारी भन्छु नि, मेरो बुहारीको भदैनी बुहारी है उहाँ चाहिँ। हो यसरी भयो भने चाहिँ कस्तो सजिलो भयो नि त नि गाइज, कसले दिनुभयो भनेर। ओ वा कस्तो क्युटवाला कार्डिगन, कार्डिगन हो।
आउटर
ओ So nice.
कार्डिगन हुन्छ।
अब ठ्याक्क जो गर्मी आयो होइन, अब यतिखेर ठ्याक्क हुने कार्डिगन, ब्युटिफुल कार्डिगन। वा कस्तो राम्रो है, कलर पनि कस्तो राम्रो क्या, यो कलरको थिएन पनि शिवांशीको नि। Thank you so much जुनु बुहारी। अनि यहाँनिर आयो, यो त हजुरहरूले पनि नोटिस गर्नुभएको छ, यो चाहिँ कसले दिनुभएको त?
अजाले
श्रीवांशीको अजाले। अनि यसमा डट पनि थियो, डट चाहिँ उसले छोडेकै थिएन, तलैतिर खेलाउनुको लागि लगिरहेछ। यो डट भयो। अनि श्रीवांशीको अजीको पनि यहाँ यो चाहिँ श्रीवांशीको अजीले के छ त? ल तिमी पनि खोल न, के लेख्नु भएको छ र?
होइन केही भएको छ कि भनेर।
ए केही लेखिदिनु भएको छ कि भनेर। सो ल श्रीवांशीको अजीले चाहिँ ल्याइदिनु भएको छ ब्युटिफुल जुत्ता, टाढा टुकु टुकु हिँड्ने जुत्ता।
बिउ सु टुकु टुकु।
वाउ सो नाइस, कस्तो दामी है हेर्नु न। वाउ मोतीवाला जुत्ता हेर्नु त, टाढा। उसको जुत्ताहरू धेरै छैन नि त होइन,
त्यही भएर
त्यही भएर चाहिने कुरा। अनि यो पनि खोल्न गइरहेको छु। यो चाहिँ रहेको छ हाम्रो मेकअप आर्टिस्ट, हजुरहरूले मेकअप एकदमै मन पराइदिनु भएको थियो, न्यू लुक्स कस्तो दामी देखेको भनेर भन्नुभएको थियो। So Ruby makeup studio, shout out to Ruby makeup studio. दिदी बहिनी नै आउनुभएको थियो। यो चाहिँ कसको बहिनीको, मलाई देखाउनु भएको थियो कि तलै, यो भावनाले क्या।
ए रुबिना ए भावना
ओ ल ब्युटिफुल लुगा हो, पक्र त आमै।
ल
ल यसको सेट सुजनले चाहिँ सबै साइज हेर्दैछ, अर्को वर्ष हुन्छ कि हुँदैन भन्ने, हुन्छ कि हुँदैन भन्ने। नहसाउन, सबै साइज हेर्दैछ उसले चाहिँ,
यो कहिले कहिले लाउनु भने छुट्याइ राख्नु पर्दैन। यो
किनभने लुगाको व्यवस्थापन सबै सुजनले गर्छ क्या, राख्ने ओर्ने यताउति। दामी है सुजन, यस्तोहरूले बच्चाहरूलाई साँच्चीकै क्युट देखिँदो रहेछ हौ।
यो अब ठ्याक्कै एक वर्षपछि
यस्तो गरेर लाउने हो क्या, यो भित्रबाट लाउने, पक्र त यसो गरेर त भित्रबाट लाउने, अनि यो यस्तो गरेर।
ए
हामीलाई श्रीमानजीलाई प्राय लुगाहरू ल्याइदिँदाखेरि सबै ठुलो ठुलो नै ल्याइदिनु भएको थियो होइन, पोहोर आएको लुगाहरू यसपालि सबैलाई सुजन युज भयो होइन।
युज्ड भयो
अनि यिनीहरू पनि ठुलो ठुलो भएकै राम्रो भयो। अनि अर्को चाहिँ रहेको छ रुबिनाको है, यो चाहिँ रुबिनाको। वाउ कस्तो क्युट हेर न सुजन,
क्युट जामा।
यहाँ ल्याउ त यस्तो यस्तो क्या।
ए ज्याकेट हो।
यो चाहिँ ज्याकेट, जिन्सवाला ज्याकेट होइन, टक्क यस्तो गरेर ज्याकेट होइन। Thank you so much Rubina, so nice, so beautiful, एकदमै राम्रो लाग्यो। ल पक्र त, यो पनि उता साइड राख। अनि अब यो चाहिँ यस्तो भयो होइन। अब त्यतिखेर अब हुलमुल भयो धेरै, कता कता भयो।
हुलमुलमा
अब यो चाहिँ कसले ल्याइदिनु भयो त भन्ने कुरा थाहा भएन नि त होइन, किनभने अब त्यसरी अघि नाम लेख्दाखेरि चाहिँ कस्तो थाहा भयो नि त। यो चाहिँ कसले, हाम्रो यहाँ पैसा पनि रहेछ, चक्लेट पनि रहेछ, चक्लेट पनि रहेछ है। अनि यो ब्युटिफुल जामा, वा हेर न, हेर श्रीवांशीको नभएको कलर के।
आकाशे कलर।
अनि यो निकाल, यो आमामा यो ल्याउ त। यो चाहिँ हाम्रो निनी, हाम्रो एकदमै हाम्रो निनी ग्याङहरूको साथीहरू देख्न सक्नुहुन्छ। आम्मा, ए खोल्ने हो एकचोटि?
होइन, छोडिदिउँ होस्।
खोलौँ न, किन खोलौँ?
गाडीदेखि होस्, नखोल्नु।
नखोल्ने?
अँ, यहाँ चाहिँ छ गाडी।
अनि कुदाउनु परेन नानीलाई?
कुदाउनु न।
यो डह्रोवाला रहेछ, खोलौँ न अनि फेरि पछि उयो गर्नु।
छोड्नु त नि।
ल गाइस, ओ my God, खतरा निनीहरूको खतरा खतरा गिफ्ट आइसक्यो। ल ल साथीहरू, यो चाहिँ हाम्रो सबैजना निनीहरूको तर्फबाट चाहिँ सट्ट बेबी सट्ट बेबी सट। ल निकै बजेको बजेको गर्दो रहेछ होइन?
अँ, यो
ल कलर कस्तो राम्रो लाग्यो मलाई एकदमै। श्रीमानजीको मात्र भइसक्यो कतिवटा गाडी?
चारवटा गाडी।
चारवटा गाडी आयो।
अब कहिले
यो पनि गाडी बबालबाट गाडी आएछ। पछि अलि कुदाउँछ, अलिक ठुलो भइन्जेलसम्म। ल परै पुग्यो। ए आफै कुद्दो रहेछ त नि, गयो त नि परै।
मको चाबी चाहिँ ठेलेको थिएँ नि त मैले।
सो गाइस, अब हामी नेक्स्ट गिफ्टतर्फ जाऊँ। यो चाहिँ रहेको छ हाम्रो छिमेकी आन्टी भनेर चाहिँ हजुरहरूले चिन्नुहुन्छ।
प्रख्यात।
छिमेकी आन्टीको चाहिँ हाम्रो सुज पसल छ, जहाँ चाहिँ सुजै आयो होला मलाई लागिरहेको थियो, के छ त। अनि आन्टीले भन्नु पनि हुँदै थियो, के भन्नुहुँदै थियो त अघि बिहानै, जुत्ता भयो कि भएन नातिनीलाई भन्दै भन्नुहुँदै थियो।
ए अघि
सो कस्तो राम्रो,
वा।
यहाँ ल्याउ त ठ्याक्कै। Wow, so nice beautiful जुत्ता सेट। अब यो लाएर टुकु टुकु कुद्छिन् यहाँ त। है कति राम्रो नि सुजन, बच्चाहरूको सबै लुक सामानहरू किन यति यति राम्रो हुने हो, हेर्नु न साथीहरू।
सानो भएर।
टाढा सानो भएर। नेक्स्ट गिफ्ट खोल्न गइरहेको छौँ। यो चाहिँ श्रीमानजीको साथीको भनौँ न, मेरो साथीको। टाढा, मेरो साथीहरू चाहिँ हामी सँगै पढेको थियौँ। अनि उनीहरू चाहिँ साथी साथी दुईजना लभ परेर बिहे भएको, उनीहरू जीवनसाथी भएको। अनि उनीहरू पनि आएको थियो होइन, मैले बोलाएको थिएँ, उनीहरू पनि आयो होइन। सानो नानी लिएर, स्पेसली नानीलाई पनि लिएर आउला भनेको थिएँ, किनभने हाम्रो नानी सेम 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 जस्तो 4 महिनाले मात्रै डिफ्रेन्ट भयो, एउटै वर्ष भयो नि त।
एजको।
अनि त्यो भएको हुनाले सारा यो ब्युटिफुल रोज रोज ए ब्युटिफुल बुके, सानो बुके। अनि यति धेरै गिफ्ट लिएर आएको थियो कि उसले चाहिँ यति धेरै गिफ्ट दियो कि म त
के छ होला?
खेलाउने होला नानीको। वा भाँडाकुटी भाँडाकुटी।
युजफुल थिङ्स यो पनि हो।
अहिले उसलाई यो पनि हो, उसैले दिएको कि यति धेरै गिफ्ट दिएको दिएको गर्छ, म छक्क परेको।
ए हो,
ओइ भन्छ, दिएको दिएको गर्छ। ल
एकदम युजफुल थिङ्स रहेछ है यो।
ओ सो नाइस।
नानीलाई यस्तै किनिदिनु सोचिरहेको थिएँ क्या, नानीलाई मोबाइलबाट टाढो राख्नु छ भने यस्तो चिजहरू दिनुपर्छ क्या।
ठ्याक्कै।
जस्तै यो चाहिँ के छ भने शब्दहरूको खेल छ कि, अनि यो चाहिँ जहाँ कहाँ कहाँ अट्छ त्यहीँ त्यहीँ हालिदिनु पर्ने हुन्छ क्या। नानीहरूले योबाट सिक्छ। अनि मैले यो पनि देखिरहेको थिएँ क्या भिडियोमा, अनि मैले यो पनि खोजिरहेको थिएँ कहाँ पाइन्छ। नानीले जस उसको ब्रेन चल्छ नि त, ठ्याक्कै आयो।
यस्तो युजफुल कुरा। सो अब अझै छ, यो पनि उसैले हो।
ल्या हो।
यति धेरै गिफ्टले भरिदिरहेको थियो कि मलाई, ओइ के गरेको भन्छु, हतारमा थियो बिचरा। यो पनि नानीको खेलाउने होला I think.
A ल ल।
Oh my God, गाडीमा। ओ यो पनि एकदमै सुजन बच्चाहरूको ब्रेन डेभलपको लागि यो, यसबाट चाहिँ विभिन्न उयोहरू बनाउनु के भन्छ के घरहरू स्क्याचहरू बनाउँछ नि त यसबाट चाहिँ।
खेलहरू, घरहरू जस्तै
अनि त्यो भएर चाहिँ उसले त्यो मिलाउँदै गर्दाखेरि बच्चाको ब्रेन डेभलपको लागि चाहिँ हो यस्तो कुराहरू चाहिँ साथीहरू जस्तै कि अब चाहिन्छ ठ्याक्कै।
चाहिन्छ।
यो त कस्तो राम्रो के गाडी जस्तो, अनि गाडीभित्र यो यस्तो क्या, जस्तो कि अब यसरी मिलाउने होइन, यसरी मिलाउने कसरी।
आमाले आउँदैन, आमाकै डेभलप,
अब आमा त के त नि, मेरो त हाम्रो पालामा यस्तो थिएन। अब अहिले
अब आमाकै दिमाग डेभलप गर्ने बेला भयो।
होइन, हामीले त्यस्तो खेलाइएन नि त सुजन, हामी त धुलो मैलोमा खेलेर त्यही त कुदेर डाँडा काँडामा। अझै छ, उ त्यो पनि छ, यो पनि हो, उसैले यति धेरै।
यो पनि हो आमा।
हो है यहाँ। ओ my God, मेरो फेभरेट है यो चाहिँ।
Penguin.
त्यहाँ उयो छ कहाँ? यसको लगाऊ त, लगाऊ त। Let's go.
Come on, baby. Yeah.
कसरी मार्ने हो? गाइस, तपाईँहरूलाई कहिले काहीँ यसो भिडियो हेर्दाखेरि यस्तो लाग्दैन, यिनीहरू बच्चै छ, यिनीहरू बाबामै बच्चा छ त बच्चाले बच्चा कसरी हुर्काइरहेछ जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन।
हो। सो नेक्स्ट रहेको छ, यो चाहिँ नाम पनि छैन होइन, याद छ कसले? यादै भएन कि
अब तिमी मम्मी, तिमी नानीसँग बसेको, म त बसेको होइन नि त, त्यही भएर म चाहिँ त्यति याद भएन।
अनि त्यहाँ उयो भएन। यो चाहिँ हामीलाई थाहा हुन्छ पछि, किनभने भिडियो आउँछ नि त, टोटल भिडियो। म चाहिँ अलिक उयो यसमा चाहिँ छुटेको हुँदैन, अब भ्लगमा चाहिँ छुट्यो होइन। सो
यो चाहिँ मलाई लाग्छ कि प्रतिमा जस्तो लाग्छ।
प्रतिमा, प्रतिमा कि आशाले हो?
आशाको होइन, आशाको ठुलो छ।
आशाले उ त्यो ठुलो, ए अँ, प्रतिमा बहिनीले होला सायद।
यो प्रतिमा बहिनी जस्तो लाग्छ।
ओए कस्तो राम्रो जुत्ता यहाँनिर।
दामी बुट,
ओ क्रिम पनि एकदम चाहिएको नेसेसरी क्रिम पनि, बच्चाको लागि क्रिम।
क्रिम,
प्रतिमा बहिनीले नै होला।
सक्स,
अनि यो सक्स, ब्युटिफुल सक्स, दुई दुई जोड सक्स चाहिँ एकदम चाहिने कुरा है साथीहरू। कस्तो राम्रो क्युट क्युट सक्सहरू। सुजनको सालीले होइन, एउटा सालीसँग बोलो भनेर अर्को साली रिसाएर ब्रेकअप भनेर यहाँ त सानो पो भएको थियो त।
होइन होला।
ओइ कति राम्रो बुट्टो है सुजन, हेर न। ओ my God, किन हो सुन्ता नानाले, सुन्ता दिदीले नानीलाई लुगाहरू चाहिँ राम्रो राम्रो लगाइदिन्छ, बुटहरू चाहिँ कहिले देख्दिनँ, लुगाहरू चाहिँ कहिले खुट्टामा चप्लीहरू चाहिँ देख्दिनँ भनेर हो कि यसपालि सबै यस्तै यस्तै।
खुट्टामा चाहिँ ओ
ओइ कति राम्रो मरे। यो प्रतिमा बहिनीले नै हो स्योर। ओ वाउ, सो नाइस, दामी। ट्वाक ट्वाक ट्वाक। ल हो, लेखेको छैन नि, छैन।
छैन।
Thank you so much for beautiful beautiful gift है।
ए अब यो खोल्ने,
अब यो खोलौँ न। यो चाहिँ मलाई थाहा छ, किनभने यो ठ्याक्क मम्मीले हातमा दिनुभएको थियो नि त।
यो चाहिँ
यो चाहिँ रहेको छ श्रीवांशीको मामालाको बोजूले होइन। अनि एकछिन भन न, आफ्नो आमा कस्तो हुनुहुन्छ भन्ने कुरा छोराछोरीलाई थाहा हुन्छ नि त होइन। अनि यो थाल भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेँ यो। अनि यो माथि चाहिँ के छ होला जस्तो लागेको छ कि मलाई।
लु भन लु, के छ नि त, म के दिन सक्नुहुन्छ ल? तिमी मम्मीलाई किनेको छौ भन्यौ, तर के चाहिँ छ भन्दा
र त मम्मीलाई यस्तो गिफ्टहरू किन्न आउँदैन नि त, र त के चाहिँ होला भने त्यो मलाई
किन आउँदैन? मम्मीसँग अहिले भाउजू पनि हुनुहुन्छ, दिदी हुनुहुन्छ।
हो भाउजू हुनुहुन्छ, त्यो त थाहा छैन।
लु भन, लु भन।
नानीलाई खेलाउने कुरा केही होला।
यो चाहिँ काँचै थाल 100%। कुन स्टाइलको लगाइदिनु रे बाबा?
यो चाहिँ काँसको थाल, आम्मो नेपालमा बनेको शुद्ध काँस, दामी टिलिक्क टल्किने।
टिलिक्क टल्केछ नि
अब ऐनै पनि देखिने रहेछ, ऐनै देखिने। यो चाहिँ पछि नातिनी ठुलो भएर बोजूले दिएको चिनोबाट, बोजूले दिएको थालमा खाना खाने।
थालमा खाना खाने
यहाँ चाहिँ नानीलाई केही खिलाउने कुरै होला सायदै।
होइन,
के हो, पानी खाने बदल हो थर्मस।
थर्मस।
ओ स्पाइडरम्यानको आमै,
ए पानी खाने बोतल नानीलाई त आमाले पनि खाँदा नि हुन्छ, आमाले पानी खाने होइन।
ओ वा, यो चाहिँ एकदमै आमा मै पो खाने। तातो पानी हाल्ने रहेछ नि त सिजन, तातो पानी बोक्ने।
ए
सानो नानीलाई बाहिरतिर हिँड्दाखेरि तातो पानी बोक्ने थिएन, ठ्याक्कै भयो नि सिजन है।
थर्मस, तातो पानी चिसो पानी दुइटै।
तातो पानी चिसो पानी दुइटै बोक्ने बदल, एकदम युजफुल कुरा।
यो रहेछ लक्ष्मी लक्ष्मी दामी।
उता राख त। कस्तो ब्युटिफुल हेर्नु न, नच्यातिने जस्तो क्या, कस्तो मजाले उयो गर्नुभएको है। ए लक्ष्मी देमा है साथीहरू, हाम्रो बबाल दिदी हुनुहुन्छ नि। अस्ति नै हामीले उहाँ पिकनिकमा जाँदा, हामी पिकनिकमा गएको बेला तपाईँहरूले त्यो भ्लग हेर्नुभयो भने एकदमै रमाइलो खालको दिदी को हुनुहुन्थ्यो, हजुरहरूले याद गर्नुहोस्। सो उहाँ देमाको तर्फबाट, लक्ष्मी देमाको त खाम पनि छ त। ओ my God,
ल म त यो खोलिदिँदैछु।
ओइ कत्रो दिन भएको गिफ्ट पनि यो पनि किन हो देमा यति धेरै माया। अब श्रीवान्सीको यो जति पनि क्यास छ नि सुजन गाइज, हामीले क्या एक वर्षमा श्रीवान्सीको त्यो के अरे खुत्रुके गर्दाखेरि त लगभग 1.5 लाख भएको थियो होइन। अनि त्यो त धेरै ठुलो एमाउन्ट हो नि त एक वर्षको, जुन चाहिँ यसरी नै जति पनि उसको आउँछ नि यस्तोहरू सबै उसको नामको त्यो खुत्रुकेमा हालिदिन्छौँ होइन। अब यो फर्स्ट बर्थडेदेखि अर्को 2 इयर्स 1 2सम्मको पनि एउटा खुत्रुके बनाइदिउँ भनेर सोचिरहेको छु क्या है।
1 इयर 1देखि 2 सम्म लाग्छ।
अनि हजुरहरू पनि यसरी खुत्रुकेमा अब थाहा हुँदैन कहिलेकाहीँ यसो छ्यासा हाल्दाखेरि त्यो पछि क्यास जम्मा भएर केही न केही कुरामा चाहिँ त्यो सदुपयोग हुन्छ, केही न केही कुरा टर्छ क्या।
सदुपयोग हुन्छ।
यो बानी चाहिँ एकदम राम्रो। Oh my god guys, my god, मलाई कस्तो मनपर्ने गिफ्ट यो। Oh my god, लाफिङ Buddha.
लाफिङ Buddha
अनि यो चाहिँ एकदमै मन पर्यो भनेर पनि क्या साथीहरू, यो चाहिँ आफैले नकिन्नु अरे क्या, यो चाहिँ कसैले दियोस् गिफ्ट होइन, कसैले गिफ्ट दिएको राम्रो अरे कि।
गिफ्ट
सो नाइस गाइस, कस्तो राम्रो, thank you so much श्रीवान्सीको देमा, कस्तो राम्रो के हेर्नु न म यो लाफिङ बुद्ध साथीहरू। अनि यो लाफिङ, ओइ म त लाफिङ बुद्ध जस्तो कहाँ आउँछु त।
खै
कुची कुची, thank you देमा। ल नेक्स्ट,
ल अब अर्को
यो चाहिँ कसको भनेदेखि कसको, ए श्रीवान्सीको माइजूको, याद भयो, श्रीवान्सीको माइजूको हो।
खै
श्रीवान्सीको माइजूले के ल्याइदिनु भयो त? जुत्तै जस्तो छ त हौ, पक्ड त। हो जरुर जुत्ता। आहा कस्तो राम्रो, किन हो सबैजनाले जुत्ता चप्ली जुत्ता चप्ली।
के
ओ वाउ, ब्युटिफुल ब्युटिफुल जुत्ता होइन, स्यान्डल भन्थ्यौँ अहिले त स्यान्डल फिस चप्ली हो र यसलाई।
होइन फिस चप्पल हामी चाहिँ त्यसो भन्थ्यौँ।
कस्तो दामी क्या। यहाँ ल्याउ त जुत्ताको कलेक्सनहरू देखाउँ त सबै। सबैजनाले किन हो मैले जुत्ताहरू प्रायः नानीलाई लगाइदिनँ, त्यही भएर नोटिस गर्नुभयो कि जस्तो पो लाग्यो त मलाई त।
ओ हो खै
गाइस यो चाहिँ रहेको छ उसको माइजूले, एकमात्र माइजू हुनुहुन्छ र बिना माइजू होइन। अनि जुत्ता, अनि अब अर्को पनि छ यहाँ, पख न यो खोलिहाल्छु। कस्तो क्युट हो हेर्दै, my God कस्तो क्युट। ओ वाउ साथीहरू कस्तो दामी, कस्तो क्युट, कति राम्रो, कस्तो दामी क्या, सबसे एक सय।
कस्तो राम्रो नि। खोइ ए पकेटवाला
गाइज यो चाहिँ रहेको छ, यो जुत्ताको कलेक्सन देखाउँछु ल। यो चाहिँ रहेको छ श्रीवान्सीको अजीले होइन, अजा अजीले। यो चाहिँ रहेको छ श्रीवान्सीको आन्टीले, प्रतिभा आन्टीले, टक्कसँगले दामीवाला बुट होइन। अनि छिमेकी अजा अजीले होइन, आन्टीले, अङ्कल आन्टीले ल्याइदिनु भएको जुत्ता।
आन्टी
अर्को रहेको छ शिवांशीको माइजूले। वा टाढा। अब यो खोलौँ न।
अब
सो गाइस हामी नेक्स्ट गिफ्टतर्फ जाऊँ। टाढा स्वर्ण गृह,
धरान
स्वर्ण गृह यो चाहिँ हाम्रो नङ्की नाना भेनाको गिफ्ट रहेको छ। अनि यो गिफ्ट चाहिँ केटीहरूले हेरेछन् साथीहरू होइन, यो थन्काउँदाखेरि हेरेछन्। अनि एउटा यसको भनिहाल्नु न सुन होइन, के भयो भने म चाहिँ किचनमा काम गर्दै थिएँ, खानाहरू बनाउँदै थिएँ।
इन्सिडेन्ट भन न के भयो?
अनि यो थन्काउने काम चाहिँ नुमाहरूले गरिरहेको थियो, आशाहरूले गरिरहेको थियो। अनि केटीहरूले त के भन्यो भने के रहेछ अब यस्तो हेऱ्यो नि त, ठ्याक्क यसरी हेऱ्यो होला। अनि त्यसपछि ओइ भनेर करायो क्या, कसरी करायो। अनि के म त सोचेँ कि यिनीहरूले त सर्प आएछ कोठामा, सर्प पो देखेँ, त्यही दिमागमा आयो सुजन मेरो त, सर्प देख्यो के हो भने यसरी करायो नि त। अनि वा गर्दै कराउँछ तिनीहरू नि के भयो भन्दै कुद्दै आएको त यो गिफ्ट देखेर उनीहरू पनि दङ्ग। साथीहरू म पनि दङ परिरहेको छु यहाँ चाहिँ नाना भेनाको गिफ्ट देखेर। सो मैले खोलेँ है त, हजुरहरू पनि के छ एकदमै एक्साइटेड हुनुहुन्थ्यो होला, कमेन्टहरू पनि देखिरहेको थिएँ होइन। अनि गाइज यहाँनिर चाहिँ रहेको छ तर्सिने नै गिफ्ट रहेको छ, खोल्नै डर लाग्यो मलाई त।
खोल्न सके खोइ म बल लाग्यो
अनि म चाहिँ यहाँनिर खोल्न गइरहेको छु हाम्रो नाना भेनाको गिफ्ट चाहिँ। तर्सेँ म त, तर्सेँ साथीहरू।
खोलिदेऊ।
मैले नानालाई पछि भने पनि नाना किन हौ भनेर। सो हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु के चाहिँ छ त। स्वर्णगिरीबाट देख्न सक्नुहुन्छ ब्युटिफुल श्रीवांशीको लागि डायमन्ड सेट जुन चाहिँ कानमा टप रहेको छ। म त यस्तो अनि केटीहरू किन अनि कराउँदैनन् त, म त नानालाई पछि भने पनि। अनि सो म एकदम शब्दविहीन भएको छु, निशब्द भएको छु यति धेरै मायाको लागि।
निशब्द धेरै धेरै।
म त्यो शब्दमा मेरो फिलिङ्सहरू म व्याख्या गर्नै सक्दिनँ क्या होइन। नाना भेनाहरू सबैजना यसरी उपस्थिति हुनु नै त्यो हामीलाई माया नै एकदमै ठुलो। अझ सबैजना फ्यामिलीहरू नै आइदिनुहुन्छ क्या हाम्रो फङ्सनहरूमै उपस्थिति हुनु नै एकदमै उयो हुन्छ होइन।
अनि यो अब हाम्रो शिवांशी नै पहिलो रहन् कि श्रेष्ठ फ्यामिलीमा डायमन्ड, श्रेष्ठ र राई फ्यामिलीमा ठोक्दे दे.
ठोकिदिएकै हो, ठोकिदिएकै हो,
मलाई त लागिरहेछ आमाले पो ओभरटेक गर्ने हो कि भनेर। अब शिवांशी त अलिक सानी छ नि त, यो लाउनु मिल्दैन, अब आमाले लाउने हो कि
के थाहा, लाउन पनि सक्छु नि। ओए सक्छु नि, ओए ल्याउ न, ल्याउ न।
तिमीलाई थाहा छ त।
उसको छोरीको त छोडिदिनु साथी। तर मलाई पनि एउटा उयो चाहिँ थियो है, डायमन्ड लाउने एउटा रहर चाहिँ सोख थियो होइन।
सो
तर अब यत्रो ठुलो ठुलो किन्न त अहिले त सकिँदैन होइन। तर मलाई पहिले चाहिँ मैले सुजनलाई पनि भनेको थिएँ, मलाई
तिमी आजको सुनको भाउ सुन्यो भने ढल्छौ।
म सुन्न छैन, म पर्दैन कति फेरि त्यो नजाने गाउँको
2 lakhs 94
सुन्नै छैन क्या।
94। अनि सुनै किन्न सक्छु डायमन्ड त पर कुरा भयो भन्नु तिमीलाई मैले त्यो मात्रै जताउनु खोजेको।
हो भयो भयो, नजाने गाउँको बाटै नसोध्नु, छोडिदेऊ होइन। अनि मैले पहिले सुजनलाई चाहिँ भन्न चाहिँ भनेको थिएँ होइन, अब फुली लाउन मन थियो क्या, सानो त्यो उसमा सानो थोरै उयो लगाएर फुली छैन, यी फुली लाउन मन थियो अब।
तिमीले नाकै छेडेको छैन।
तर अब श्रेष्ठ परिवारमा प्रस्थान भएसँगै चाहिँ नाकमा फुलीहरू लाउन नमिलेपछि चाहिँ मैले त्यो अब मिलेन नि त। अनि त्यतातिर मेरो ध्यानै थिएन। तर यो अनएक्सपेक्टेड यत्रो गिफ्ट पाउँदाखेरि मलाई एकदमै म ढले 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 भएको छु साथीहरू।
ढले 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 ढले।
अनि यहाँ अर्को गिफ्ट पनि
अर्को गिफ्ट छ हाम्रो मिस्टर सुजा च्यामजोङ लिम्बू फ्रम काठमाडौँ प्रस सलुनको मालिक नि रहनु भएको छ। उहाँको बुढाको नाम रहेको छ सागर राई।
सागर काका र हाम्रो सुजा छेमाको तर्फबाट चाहिँ रहेको छ हाम्रो यो मोतीको माला है।
सुजा गोल्ड
टाढा गाइस, टाढा ठुली भएपछि लाउँछ छोरीले। उहाँदेखि त्यत्रो उनीहरूले त्यत्रो अब कति उयो हुन्छ नि है बिजनेस, आफ्नो एक दिन एउटा आफ्नो बिजनेस छोड्यो भनेदेखि कति घाटा लाग्छ होइन। तर पनि उनीहरू त्यो सबै कुरा छोडेर हाम्रो लागि यसरी आइदिनु नै एकदमै ठुलो कुरा हो।
ठुलो कुरा हो।
म एकदमै एकदमै त्यसमा चाहिँ एकदमै आभारी छु मेरो साथीहरूप्रति।
आभारी।
अनि सँगसँगै यहाँ गिलुको पनि खोलौँ न, गिलुको,
यो
गिलुको
गिलुको त केक लागेछ, मान्छे पनि गिलु
के त के छ होला,
सबै केक लाग्छ।
गेस गर त के छ होला,
यसो छाम्दा त कपडै छ।
कपडै छ होला सायदै।
मैले त्यहाँ सुन नि यत्रो बेर गिफ्ट खोलिसकेँ, आमा बाउलाई त केही छैन, आमा बाउलाई त केही छैन।
अनि के हो यस्तो यो फुक्का।
म त जाम जाउँ लाग्यो।
जाऊ कस्तो यार तिमी, लु लु तिमीलाई यही दिएँ, लु ल यही बजाउँदै जाऊ,
अनि अघिदेखि बसिरहेको
बेकार है भैया, मैं तो टूट गया।
जाऊ लु लु यही लैजाऊ बजाउँदै जाऊ।
अघिदेखि म त रिस पो उठिसक्यो।
अनि नानीको बर्थडेमा हामीलाई चाहिँ के को गिफ्ट हुन्छ हौ सुजन?
अनि एटलिस्ट एउटा त हुन्छ नि बाउआमाको नि त योगदान हुन्छ छोरी जान।
यो लु यही लैजाऊ,
यो खेलाउनु त लान केही हुनु पऱ्यो नि। म त अघिदेखि
लु यही गिलुको गिफ्ट चाहिँ छ त्यही लगाउनु।
तिम्रो छोरीको। खोल न मजा। दाङ्की है, दाङ्की हाम्रो।
यो रहेको छ परिजामा।
हाम्रो खै कस्तो राम्रो क्या, हेर्नु न साथीहरू।
जाडो गर्मी छ। परिजामा, ए रोज जामा।
Oh my God, कस्तो दामी हो। Wow, so nice guys.
ल अनि अर्को पनि रहेको छ, यो चाहिँ म खोल्छु सुरुमा म ऱ्याम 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 बाठी।
आमै आमै
कहिले गरेछ हेरौँ न फोटो।
छोरी चाहिँ राल जुवाएर भइहाल्छ।
आफू राम्रो राम्रो भयो,
अरूको जस्तो सुकै आउँछ फोटो, आफ्नो राम्रो आयो भयो भनेर। कस्तो ब्युटिफुल, कस्तो क्युट लाग्यो क्या साथीहरू यो फोटो चाहिँ ढ्याक्क। ओ my God, हाम्रो छोरीले नि कस्तो मजाले यस्तो गरेको कि, हेर न यस्तो गरेको थियो क्या, आमै साह्रै क्युट लागेको यो मोमेन्ट चाहिँ साँच्चीकै लास्टै क्युट लाग्यो क्या। हामी हिजो पनि मन्दिर गएर आयौँ, हामी अस्ति पनि मन्दिर गएर आयौँ, यतिखेर पनि हामी मन्दिर गएर आएको थियौँ, जुन चाहिँ पशुपतिमा पहिलो दर्शन गिलु छेमासँगै गएको थिएँ श्रीमानजी।
मन्दिर
हाम्रो पाथिभरा माताको दर्शन गर्नु पनि गिलु छेमैसँग जोड्यो। हेर्दा कस्तो राम्रो लाग्यो क्या, गोलु गोलु दुवैजना गोलु गोलुहरू, आमामामामामामामा क्युटी पाई। वाउ, टक्क राख्ने हो यता उसमा, कस्तो राम्रो। ल ल अर्को आयो हाम्रो आशा
च्याम्जोङ लेम्बो।
सुजनको सालीको कस्तो रे?
कहाँ हो भन्दिनँ।
किन तिमी अर्कोतिर पहिला गइसकेको?
होइन, योपालि बुढा लिएर आयो अरे, योपालि बुढा लिएर आयो अरे।
आशा आशा अर्कोचोटि भाइ भाइ नआइदिनु अरे मेरो बुढाको उसको लागि।
पातल जोकै।
यहाँ त कि साथीहरू कसम तपाईँहरूले त हाम्रो यहाँ घरको माहौल त्यतिखेर तपाईँहरूले त्यो सबै कुरा त अब भिडियोमा क्याप्चर हुँदैन होइन। यति भाइ आएपछि झन् यस्तो रमाइलो भएको, यति मजा भएको। पहिले अब सुजन र आशा मात्रै यतिकै जिस्किन्थ्यो होइन, अनि अहिले चाहिँ भाइ हामी
ए सबै जिस्किन पायो। के गर्नु खोजेको?
त्यो पल क्या कस्तो रमाइलो लागेको,
रमाइलो भयो होइन, त्यस्तो नराम्रो भन्नु, यो चाहिँ पातल जोक मात्रै हो।
ओ my God. ल तिम्रो सालीको तिमी मनभित्र हुन्थ्यौ त नि के ल्याइदिनु होला ल गेस गर।
पियानो गिफ्ट, पियानो गिफ्ट जस्तो लाग्छ, तर मैले हेरेको छैन, तर त्यस्तै लाग्छ होइन।
पियानो गिफ्ट हेरिसकिगयो।
तर खेलाउनु त खेलाउनै हुन्छ।
यो तिम्रो लागि सुजन, तिम्रो सालीले दिएको।
नचात न।
आमामामामा ओ लु तिमीलाई ए ल।
ओइ मुला खाना खाइस्?
ओइ आशा, ओइ आशाको भेना
खाँदैछस्? ओइ मुला, ओइ पदुवा,
अरू भन त।
ओइ खान्चुवा, ओइ आशा मोटी। के हो चुडेल हाँसे जस्तै आयो त।
ओइ लु भयो,
टुप टुप।
नबोल नबोल, लु भयो भयो भयो,
हमारे यहाँ ऐसा ही होता है।
लु तिम्रो लागि। ओ वा, हाम्रो छोरी डक्टरको लागि आइसकेछ साथीहरू। आमामा खतरा खतरा अपरेसन गर्ने औजारहरूदेखि लिएर मुटुको धड्कन सुन्नेहरू सबै कुराहरू साथीहरू। आम्मो, thank you so much Asha Chhema अनि आशा सानो बाउ, मनिष सानो बाबा।
यो चाहिँ
यो चाहिँ रहेको छ हाम्रो यता अनुजा भाउजू, रेणुका भाउजू, मन्ता नाना अनि
ग्रुप।
सिजना दिदीहरू हाम्रो ग्रुपको हुनुहुन्छ, लक्ष्मीनारायणको रमाइलो ग्रुप। ओ my God, के हो
नानीलाई खाना पकाउनु हुँदैन।
पहिले पनि एउटा कुकर ल्याइदिनु भएको थियो, जुन कुकरमा चाहिँ हामी एकदम तातो खाना खान्छौँ। अहिले पनि एकदम खतरा कुकर आइसकेको छ। हो कि होइन? कुकरको भाँडा चाहिँ छ, भित्र के छ हेरौँ न।
कुकरै होला नि।
गाइस, यहाँ चाहिँ कुकरको भाँडा छ। हामी यहाँभित्र के पनि जे पनि हुनसक्छ नि, कुकरै नहुन पनि सक्छ।
एकछिन, तर मलाई लाग्छ कुकर छैन, कुकर छैन।
ओ
ए
ओ वाउ, कुकर चाहिँ छैन रहेछ गाइस। ओ वा,
ए भने छक्क पऱ्यो बर्थडेमा कुकर। मैले खोलेँ त एउटा।
ल एकदमै राम्रो, एकदमै राम्रो, जुन चाहिँ मलाई पनि चाहिएको थियो।
प्रीति थालमा।
यस्तै तातो हाम्रो छोरीलाई हामीले किन नकिनेको होला है अहिलेसम्म यस्तो सुजन? के गिफ्टै आउँछ भनेर हो त?
होइन, नानीलाई त्यो जरुरत छैन नि त अहिले।
होइन, कता कता हिँड्दाखेरि पनि हामी दुःखले तातो पानी होटेलमा तातो पानी दिनु त भनिरहेको हुन्छौँ त, किन नकिनेको होला? यो त हाम्रो दिमागमै नगएको कुरा हो कि, हो कि नै भन न।
हो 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 हो,
तिमीलाई यो कुरा लागेन?
लाग्यो, सुन्दा रहेछ, लाग्यो।
ब्युटिफुल तातो पानी बोक्ने थर्मस रहेको छ, एकदमै जाडोमा पनि हुने तातोमा पनि हुने। अनि ओए म त मरेँ गाइज, सुन हेर न, ओइ
ज्याकेट।
ज्याकेट, हाफ ज्याकेट क्या।
आमामा, लु लु है लु।
आम्मा, यो चाहिँ बाइकहरूमा हिँड्दाखेरि उसलाई एकदमै सजिलो हुन्छ क्या, यो हावा पस्दैन।
अँ, एकदम सजिलो हुन्छ यो त, अहिले लगाएर हिँड्दा नि हुने रहेछ ठ्याक्क।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कस्तो सुन तिमी सुन, कस्तो खालको। अनि यो तिमीले लाउँदाखेरि कस्तो हुन्छ
कस्तो हुन्छ?
गाइज? कहिले काहीँ त लाग्छ कि मेरो बुढा मैले कस्तोसँग बिहे गरेँ नि भगवान्, हे भगवान् जस्तो लाग्छ।
नकरा भाइ, अहिले बिहे गरेर चाहिँ तिमी जस्तो कोही पाएन भने बिहे गर। अहिले चाहिँ यस्तो खाइसकेपछि नि त्यो गाँस झुन्डाइ भए नि निल्नुपर्छ क्या, थुक्ने कुरा हुँदैन, बुझ्यौ?
त्यतिखेर त अब त्यस्तै लाग्छ।
सम्मानले बिहे गर्नु आफूले मन परेपछि।
तिमीलाई त्यस्तो लागेको छ?
तिमीलाई त्यस्तो कुरा गर्ने नि त अहिले नि।
मैले भन्दै थिएँ त, मेरो कुरा सुन क्या, मैले कस्तो चाहिँ सँग बिहे गरेँ भन्ने जस्तो लाग्छ कहिलेकाहीँ, तर मैले जस्तोसँग बिहे गरेँ एकदम राम्रोसँग बिहे गरेँ, किनकि मेरो मुहारमा सधैँ मुस्कान हुन्छ। बुढो भन्न देऊ न।
लु छातीमा हात राखेर भन, तिमीले भन्दै थियौ आफ्नोमा भन, तिमीले मलाई त माया गर्दैनौ नि।
हो हो, भन्दै थिएँ, भन्दै थिएँ,
लु अर्को,
भन्दै थिएँ। यहाँ अर्को आमामामा, लु
लु सबै जाडोको आएछ पराएर अब आगुमको लागि
आगुमको लागि नकिने, हामीले आगुमको लागि नकिने निर्णय गरिसक्यौँ। कस्तो राम्रो हो, कति राम्रो हेर न, कस्तो दामी हो।
यसको सेट रहेछ यही।
अँ है, ल हाम्रो चाहिँ यता निकाल न।
आमा
यहाँ आमामा हामीले गिफ्टहरू, ल साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ गिफ्टहरू पुरा खोल्दै यसो गर्दै यतातिर हाम्रा गिफ्टहरू छन् है एकदमै।
हजुर, हुन त साथीहरू सब।
अनि सबै गिफ्ट 101।
ओइ नुमाको गिफ्ट खोइ, फोन गर नुमालाई।
ए अनि उता भाउजूको पनि गिफ्ट थियो त,
को भाउजू? को भाउजू?
हाम्रो उता शर्मिला सानीहरूले पनि त्यो गिफ्ट थियो त नि।
अघि दुईवटा छोडेको थियो, त्यसमै होला एउटा चाहिँ।
हो
तर यो यसरी कल नुमा।
अँ यहाँ हामी उयो भयौँ कि क्या,
यो नुमा त फोन नगरी हुँदैन नि त नि, अनलाइनै फोन गर्नुपर्छ।
होइन किन मार्छ अहिले फेरि होइन, मेरो गिफ्ट चाहिँ खोइ भनेर।
हजुर। दर्शन।
दर्शन, हामी यहाँ लाइभमा छौँ।
भाग्यमानी, ओइ तिम्रो गिफ्ट खोइ?
ला खोइ मेरो गिफ्ट।
ओइ तिमीले गिफ्ट दिएर फेरि घर लग्यौ?
अहिले मैले लगाएको छुइनँ है।
अनि छैन त यहाँ त। अनि
ओइ के दिएको थियो भन त?
मैले
अँ
ABCDEFG
यो सुन्दा त, ओ यो सुन्दा सबै यो होइन, यो हो
ए अँ
अँ।
ल यो चाहिँ यो मिस्टेक भएछ। मैले यहाँनिर मेरो साथीले सेम थियो कि उसले कति धेरै दिएको थियो नि त, अनि त्यही होला भन्दै थिएँ।
यो। अनि
अँ अँ।
यो चाहिँ रहेको छ हाम्रो नुमाको गिफ्ट। यस्तै हुन्छ क्या गिफ्ट दिँदाखेरि।
कुरियर आइरहेको छु।
त्यो त सकेर आऊ न त यता।
ल।
ल राम्रो बच्चालाई एकदमै ट्वाक ट्वाक दिमाग गर्नको लागि। अनि साथीहरू, यो गिफ्टहरू त सबै एक से एक एकदमै ब्युटिफुल। अघिको त्यो जामा थियो नि सुजन,
यस्तो गिफ्ट भनेको चाहिँ एउटा मायाको भाव जताउने हो, तर हजुरहरू आउनु नै हाम्रो लागि चाहिँ स्पेसल कुरा हो।
ठुलो कुरा हो त्यो हो क्या। भन्दा पनि तपाईँहरू आइदिएर हाम्रो छोरीलाई आशीर्वाद दिनु नै एकदमै ठुलो कुरा होइन। अनि हजुरहरूले पनि टाढा भए पनि एउटा सोसियल मिडिया हाम्रो विभिन्न प्लेटफर्ममा कमेन्टहरूबाट यति मिठो मिठो शब्दहरू, म त कतिवटा शब्दले त म भावुक भएँ, एकदमै मनै फुरुङ्ग भएको थियो होइन।
प्रसन्न भए।
अनि सो त्यो अघिको गिफ्ट हामीले कसको भन्यौँ नि, त्यो शर्मिला सानीको होला जस्तो लाग्यो क्या मलाई है, त्यो जामा हो क्या हो।
ए अँ हो, जामा र के पो थियो?
अनि चाहिँ जामा थियो अनि चक्लेटहरू थियो है।
ए अँ हो,
अनि सो त्यही साथीहरू, अनि सबै एक से एक सबै गिफ्टहरू, सबै एक से एक सबैजनाको एकदम बब्बाल बब्बाल गिफ्टहरू थियो होइन। सबै thank you so much त्यसको लागि। अनि हजुरहरूलाई पनि यसो कमेन्ट गर्नको लागि यसो बाटो दिउँ न होइन साथीहरू। अनि हजुरहरूलाई चाहिँ कुन गिफ्ट चाहिँ एकदमै ब्युटिफुल, एकदमै राम्रो लाग्यो कमेन्ट गरिदिनु होला, युनिक लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ।
युनिक लाग्यो।
हजुरहरूले हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Do not forget like, comment, share and subscribe. Bye bye हाम्रो YouTube family, lots of Maya, I love you.
Bye bye everyone.